साथीहरू, काठमाडौँ पुगिसकेपछि काठमाडौँमा भने जस्तो सोचे जस्तो मैले सोचेको जस्तो नहुँदो रहेछ। मैले जुन सोचेर गएको थिएँ त्यो नभएर फरक र फरक ढङ्गले जीवनको पहिलो मेरो सङ्घर्ष, घरदेखिको बाहिर सङ्घर्ष के हो, कस्तो हो, कसरी गर्ने भन्ने कुरा मलाई याद आयो। नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई कमल रोल्पाली भ्लगमा। र आज च्याप्टर 5 हजुरहरूलाई मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 5 मा स्वागत छ हजुरहरूलाई मनैदेखि नै। र आजसम्म मेरो च्याप्टर 4 सकिसकेको छ र मैले च्याप्टर 4 मा हजुरहरूसँग कुराकानी गरेको थिएँ। मेरो जीवनको पहिलो यात्रा, मेरो घरदेखि घर बाहिरको सङ्घर्षमा सुरुवातको दिनको मेरो पहिलो यात्रा थियो। र कतिले मेरो जीवनको पहिलो यात्रा हेरी पनि सक्नु भएको होला, हेर्नु भएको छैन भने पनि हजुरहरूले च्याप्टर 4 मा गएर मेरै यही कमल रोल्पाली भ्लग च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र यो मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 5 हो। च्याप्टर 5 मा आज कुराकानी गर्नेछु मैले पहिलोपटक काठमाडौँ आएर के काम गरेँ त र कालिमाटी तरकारी बजारमा मैले गरेको दुःख र मैले गरेको सङ्घर्षको बारेमा आज कुराकानी गर्नेछु। र हजुरहरूलाई सुरुमै भन्न चाहे, मेरो जीवनको यथार्थ भोगाइ हजुरहरूलाई मनपर्छ र सुन्न मन लाग्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै सुरुवात गर्न चाहे मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 5। साथीहरू, म काठमाडौँ कालिमाटी त आइपुगेँ पहिलोचोटि होइन, पहिलोचोटि आइयो। अब गाउँघरबाट त भर्खर भर्खर आएको, नयाँ नयाँ हुन्छ होला होइन, अब कस्तो हुने के हुने केही पनि थाहा थिएन, फर्स्ट दिन थियो मेरो। र बिहान 3 बजे उठ्नु पर्थ्यो साथीहरू, बिहान 3 बजे उठेर गेटमा जानुपर्ने, गेटमा गएर उभिनु पर्थ्यो। 3 बजे 2:50तिर उठेर गेटमा गइपुग्नु पर्थ्यो भनौँ न, पुगिसक्नु पर्थ्यो। र 3 बजे गेट खुल्थ्यो, गेट खुलेपछि हामी भित्र छिर्नु। कस्तो छ, हुन्छ के हुन्छ यसको बारेमा केही थाहा पनि थिएन, कस्तो हुन्छ कसरी गर्ने केही कुराहरू पनि थाहा थिएन। र रातिको बिहानको 3 बजे उठ्यो, उठेर गेटमा गयो, गेट खुल्यो, गेट खुलेर भित्र गइयो। भित्र गएपछि बजार कत्रा कत्रा होइन, ठुला ठुला होइन। अनि म त फर्स्ट टाइम आएको, मसँग सिर्फ नाम्लो थियो, पिठ्ठु थियो र डोको थियो भनौँ न मेरो साथमा। र भित्र गयो, भित्र गएर उता त्यहाँको काम चाहिँ कस्तो हुन्छ भने म थोरै काम बताउन चाहेँ। जस्तो बाहिर अरू कालीमाटीबाट तरकारीहरू बाहिर अरू बजारतिर सप्लाई हुन्थ्यो, जस्तो बल्खु होइन, अनि यता जडीबुटी, टुक्चा, ग्वार्खो, अनि यस्तो यस्तो बजारहरूतिर त्यहाँ जान्थ्यो। बिहान 3 बजे त्यहाँदेखि गयो भने अन्त चाहिँ बिहान बेच्न चाहिँ सजिलो हुन्छ, उज्यालो 6-9 बज्दै पुगिसक्नु पर्थ्यो भनौँ न अन्त बजारतिर सब्जीहरू। बिहान 3 बजे गइयो, बिहान 3 बजे गएर अब के गर्नु पर्यो, सामान किनेर बोलाउँथ्यो होइन, अब ल मेरो सामान यस्तो गाडीमा हालिदियो भनेर हेरेर हुन्थ्यो। कसैले 20 रुपियाँ हुन्थ्यो, कसैको 50 रुपियाँ, कसैको 30 रुपियाँ यसरी दिन्थ्यो है, दिनुहुन्थ्यो। जस्तो बाहिर बजारदेखि बाहिर अलि धेरै बाहिर लग्यो भने चाहिँ 50 रुपियाँ थियो, त्यही बजारदेखि गाडीमै हाल्यो भने चाहिँ 20 रुपियाँ एउटा भारीको। 110, 120, 150सम्म पनि बोक्नु पर्थ्यो त्यो ठाउँमा। र सुरुवाती दिनहरूमा त मैले बोकिनँ, त्यत्रो बोक्न सक्ने पनि थिएन। र गोलभेडाको एउटा 25 किलोको टमाटर, 30 किलोको टमाटर एउटा क्रेट 3वटा बोक्नु पर्थ्यो र कहिलेकाहीँ 4वटा पनि बोक्नु पर्थ्यो भनौँ न। र त्यस्तै बिहान पख गएर काम गर्न सुरु गर्यो। काम गर्न सुरु गरिसकेपछि कसरी गर्ने के गर्ने केही पनि थाहा थिएन र गर्दै गइयो। र फर्स्ट दिन त होइन, अब काम भर्खर आएको गाउँदेखि गऱ्यो पुरा, कसैले ए डोको भाइ यहाँ न, नाम्लो भाइ खाली हो यहाँ आइज भनेर बोकेर गाडीमा लग्दै हाल्दै होइन काम गऱ्यो। र एक ठाउँमा बसालेको अब सामान अब अरू बिर्सिहाल्थ्यो, कुन कुन ठाउँबाट मलाई कहाँनिर कति नम्बर पसलबाट बोलाएको थियो भन्ने कुरा। अब त्यत्रो पसल फर्स्टचोटि आएको।
र पसल नै कहाँनिर हो के हो भनेर। र मेरो अङ्कल हुनुहुन्थ्यो साथमा, उहाँलाई फोन गरेर म त यस्तो ठाउँमा भुलेँ, यस्तो ठाउँमा हराएँ भनेर उहाँ आउनुहुन्थ्यो त्यहाँनिर होइन। उहाँलाई त थाहा थियो नि त पहिलेदेखि नै, र उहाँले आएर मलाई भेटाउनुहुन्थ्यो। र आज अलिकति हावा चलेको कारणले अलिकति मेरो आवाजमा अलिकति जिगज्याग पनि आइरह होला, त्यसको लागि क्षमा पनि गर्दै गयो साथीहरू। बिहान 3 बजी उठेर जाने, अनि बिहानसम्म कहिले डोकोमा कतिखेर नाम्लोमा के के गर्दा बोक्यो होइन, बोकेर रुममा गइयो। बिहान 8 बजीसम्म काम गरेर, 8 बजीसम्म काम गरेर रुममा गयो। रुममा गएर पैसा गर्नु पऱ्यो, जेबमा हुन्थ्यो पैसा, जसले जति दिन्छ गोजीमा हालेर रुममा गएर पैसा गर्नु पऱ्यो। र फर्स्ट दिनको कमाइ राम्रै भएको थियो भनौँ न, त्यति साह्रो पनि थिएन। दसैँ तिहारको बेलामा थियो, सबैजना घरतिर जानुभएको थियो, कोही खासै मान्छे पनि हुनुहुन्थेन त्यतिखेर, काम मिल्थ्यो भनौँ न। र मैले बिहान गएर रुममा गर्दाखेरि 1500, 1450 रुपियाँ, 50 रुपियाँ कमाएको रहेछु। र खानासाना खानु पऱ्यो, फेरि सुत्नु पऱ्यो, बेलुका दिउँसोतिर जानुपर्छ र बेलुका दिउँसोतिर गएर काम त गर्नु पऱ्यो है। बेलुकातिर ल खानासाना खाएर सुतेर फेरि बेलुका दिउँसो 3 बजीतिर उठेर गइयो। र उठेर गएपछि मलाई त फर्स्ट दिन आएको केही थाहा पसलमा चाहिँ एउटा पसलमा चाहिँ मलाई खुर्सानी केलाउन लगाउनु भयो, कुहिएको खुर्सानीहरू एकातिर फालेर बिनेर राम्रो खुर्सानी भनेर खुर्सानी बिन्दा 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 होइन, हैरान, त्यो सकिँदै सकिएन। ल ठिक छ नि त, पैसा त पाइएला नि भनेर 2-3 घन्टा लाग्यो, जम्मा 50 रुपियाँ दियो होइन। 50 रुपियाँ दिएपछि ठिकै छ भनेर त्यो पनि गरिदियो। 50 रुपियाँलाई 2-3 घन्टा लास्टै टाइम हो। अनि फेरि र खुर्सानी बिनिसकेर अनि साँझ 5-6 बजिसकेको थियो। 5-6 बजिसकेपछि पसल बढार्नु पर्थ्यो, जस्तो एउटा पसलबाट त्यसलाई सफा गरेर बढारेर डोकोमा हालेर फोहोर गाडी हुन्थ्यो, पारी गाडीमा लगेर फाल्नु पर्थ्यो। एउटा पसलको 20 रुपियाँ दिन्थ्यो भनौँ न। र 4-5वटा पसल, 7-8वटा पसल सफा गरेर रुम गयो। रुम गएर फेरि 2400-2500 रुपियाँ कमाइरहेको थियो भनौँ न फर्स्ट दिन चाहिँ। फर्स्ट दिन अब मान्छेहरू पनि कोही थिएन त्यतिखेर, अब दिनदिनै यस्तै कमाइ हुन्छ होला भन्ने सोचिन्थ्यो। र मेरो यही थियो साथी पहिलो दिन। र बिस्तारै बिस्तारै मैले काम गर्दै गइरहेको थिएँ। र एक हप्ता र मैले फर्स्ट टाइम घर छोडेको थिएँ। र फर्स्ट टाइम घर छोड्दा कस्तो हुन्छ अब यो त सबैले छोड्नु भएको मान्छे पनि थाहा छ होला। र एक हप्ता भएको थियो, एक हप्तामा घर छोडेर आएको एक हप्ता भएको थियो। र लास्टै मन आत्तिन थाल्यो। र मन आत्तिएपछि गर्नु के, घरतिर फोन गरेर मम्मी बुवाहरूलाई, आमा बुवाहरूलाई फोन गरेर म त आत्तिएँ भनेर रोएँ साथीहरू। पहिलोचोटि घर छोडेको, गाउँ छोडेको, पहिलोचोटि सब छोडेर आएको र रोएँ। घर म त बस्न सक्दिनँ, म त घर आउँछु भनेर रोएँ पनि। र रोएर मात्रै कहाँ हुन्छ र होइन, केही न केही। र एक हप्ता मात्रै भएको थियो र बिस्तारै बिस्तारै काम गर्दै गएँ। र ठिकै छ, रोए कराए गरेर भए पनि बिस्तारै बिस्तारै 1.5 महिना चाहिँ काम गरेँ। एक महिना 45-50 दिन जति काम गरेर म घर गएँ साथीहरू। घर गएर पछि पछि किनकि मान्छेहरू थपिन थाले, दसैँ तिहार मान्न गएको मान्छेहरू, घरदेखि गएको मान्छेहरू आए भनौँ न। आएपछि त मान्छेहरू त त्यहाँ सामान किनेर लग्ने मान्छे भन्दा पनि मान्छे भारी बोक्ने मान्छे धेरै। र त्यस्तो भएपछि गर्नु के होइन। अनि घर गयो, घर गएर अनि फेरि एक महिना जति बसेँ, एक महिना जति फेरि आएँ भनौँ न, फेरि त्यही ठाउँमा आएँ काम गर्नु। काम गरेँ साथीहरू बिस्तारै बिस्तारै। मान्छेहरू तनातन थियो, त्यति धेरै पनि नबोलाउने र कतिपयहरूले होइन सानो अब सक्दैनौ सक्दैनौ भाइ तिमीले बोक्न भन्थ्यो। र मैले जबरजस्ती होइन बोक्छु म भनेर सकिहाल्थेँ। फेरि लगभग 14 वर्षको थियो होला त्यतिखेर म, र मैले सक्छु भनेर म बोकिहाल्थेँ पनि जनतन गर्थेँ भनौँ न। कामहरू गरिरहेको थिएँ, बिस्तारै चल्यो, दिनहरू बित्दै गए। र कतिपयहरूले नाइट पनि गर्नुहुन्थ्यो, बाहिर बाहिर काँकरभिट्टा, यता पालुङ होइन, धादिङ ढार्के यता यस्तो गरेर तरकारीहरू जान्थ्यो, अनलोड भनौँ न, अनलोड गर्नु पर्थ्यो। त्यस्तो काम पनि गर्नुहुन्थ्यो। त्यस्तो पाउनलाई चाहिँ गाह्रो हुन्छ नि त होइन, कि त पसल चिनेको हुनुपर्छ, कि त पहिलेदेखि अलिक धेरै काम गरेको हुनुपर्छ, त्यस्तो काम गर्नलाई त्यहाँ बसेको हुनुपर्छ होइन। मैले पनि कहिलेकाहीँ अनलोडिङ लोडिङ होइन यस्ता कुराहरू कामहरू धेरै गर्न थालेँ। त्यो गाडीमा लोड गरेर ब्यारेकतिर होइन, सशस्त्र ब्यारेकतिर तरकारी पुर्याउन जाने। र म काठमाडौँको काठमाडौँको ब्यारेकतिर तरकारी पुऱ्याउनु पर्थ्यो। कहिले भक्तपुर, कहिले स्वयम्भू, अनि किर्तिपुर, माथि थानकोट होइन, अनि यस्तो यस्तो ठाउँहरूतिर तरकारी पुऱ्याउनु पर्थ्यो। ब्यारेकतिर तरकारी पुऱ्याउनु, त्यस्तै त्यस्तै काम बिस्तारै बिस्तारै गरिरहेको थिएँ साथीहरू, चल्दै गइरहेको थियो र काम गर्थेँ। त्यस्तै गर्दा गर्दै तरकारी बजारमा लगभग 2-3 वर्ष त गऱ्यो होला। यसमा यता आउनुभन्दा अगाडि, यो ठाउँ आउनुभन्दा अगाडि पनि मैले त्यहाँ गरेको थिएँ, किनकि यो कुरा म पछि च्याप्टर जुन बेला म यहाँ आउनु थियो र त्यो बेला मैले के दुःख पाएको थिएँ र मलाई यहाँ आउँदा कसरी आएको थिएँ र मलाई कसरी होइन विदेश जान्छु भनेर ठगेको थियो त विश्वासिलो मान्छेले, त्यो कुरा गर्दाखेरि त्यहाँ आउँछु म। त्यही तरकारी बजारतिर पनि बस्नुहुन्छ होला कतिपयहरू, काम गर्नु भएको छ होला, कतिपयहरूलाई थाहा पनि छैन होला यस्तो हुन्छ भनेर। र अब धेरै कुराहरू हुन्छ त्यहाँ तरकारी बजारमा होइन। अब ठुलो छ तरकारी बजार, कालिमाटी तरकारी बजार। भरियाको काम पनि गर्ने र जस्तो तस्तो दुःख के हो सिकायो, 100-150 किलोको भारी पनि बोक्यो भनौँ न। जीवनको पहिलो सङ्घर्ष, पहिलो दुःख, पहिलो मेरो अनुभव र पहिलो पारिश्रमिक, पहिलो कमाइ यस्तै थियो साथीहरू। र हजुरहरूलाई पनि पहिलो दुःख थियो होला, हजुरहरूले पनि गर्नुभएको थियो होला, हजुरहरूले पनि यस्तो कुराहरू भोग्नु भएको थियो होला। प्रायः हजुरहरूले तरकारी बजारमै नगरे पनि अन्त कतै गर्नुभएको थियो होला, अन्त कतै भोग्नु भएको थियो होला। मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 5, मैले कसरी कालीमाटी तरकारी बजारमा भारी बोक्ने काम गरेको थिएँ र मेरो सङ्घर्ष कस्तो थियो र मेरो के मैले भोगेका अनुभवहरू हजुरहरूमा सेयर गरेको छु। र हजुरहरूलाई कस्तो लाग्छ मेरो यो जीवनको यथार्थ भोगाइ, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र मेरो जीवनको यथार्थ भोगाइ हजुरलाई यदि मनपर्छ र लास्टसम्म सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र च्याप्टर 6 मा चाहिँ हजुरहरूसँग त्यही कालीमाटीमै सङ्घर्ष र काम गर्दा गर्दै मेरो माया बसेको थियो, भनौँ न बिहे भएको थियो, यो बारेमा म कुराकानी गर्नेछु भन्दै आजको यही च्याप्टर 5 लाई यहीँ अन्त्य गर्छु। र अन्तिममा भन्न चाहन्छु, जहाँ हुनुहोस्, जस्तो अवस्थामा हुनुहोस्, स्वस्थ मस्त व्यस्त हुनुहोस्। हस् त, नमस्ते, धन्यवाद, हर हर महादेव।